नमस्कार सबैजनालाई। मेरो हिजो अस्तिको पुरानो भिडियोहरूमा हजुरहरूले हेर्नुभयो कि कसरी फुलबाट दानाहरू बन्छ अनि यो दानामा बियाँ कसरी आउँछ। अनि यसो सबै कुरा हामीले गर्दाखेरि चाहिँ ओभरअल अब के बुझ्नुपर्छ भने हजुरको हावा, पानी अनि पोषक तत्त्वहरू मात्रै काम गर्दैनन्। अब हजुरको हाम्रो यो अङ्गुरमा चाहिँ हर्मोन्सहरू रिलिज गर्छ बोटहरूले आफै, अनि तिनीहरूको चाहिँ मेन रोल हुन्छ अबको स्टेजमा अङ्गुर बढ्नलाई, यहाँबाट अङ्गुरको अब नयाँ स्टेजहरूमा के के हुन्छ भनेर। अनि अङ्गुरमा पाइने प्राय तत्त्वहरू चाहिँ के के हुन्छ भन्दाखेरि हजुरको पाँचवटाको कुरा हामीले ध्यानमा राख्न सकिन्छ। पाँचवटा हर्मोन्सलाई अहिले हामी कुरा गरौँ। पहिलो भनेको अक्सिन, दोस्रो जिब्रलिन, साइटोकाइनिन, एबिए र इथाइलिन। यो सबै कुरा त्यो पाँचवटै कुराको के के काम गर्छ भन्दाखेरि हजुरको पहिलो जाऊँ अक्सिनमा। यो अक्सिनले चाहिँ हजुर के गर्छ नि, जुन फर्टिलाइजेसन सिडको जुन फर्टिलाइजेसन छ त्यसमा चाहिँ हजुरको हेल्प गर्छ। अनि फ्रुटको फर्मेसनलाई जुन स्टार्टिङ स्टेज हुन्छ फ्रुटको त्यसमा चाहिँ यसले काम गर्छ। अनि हजुरको दानाहरू झर्नबाट पनि यसले जोगाउँछ। दोस्रो भनेको हजुरको जिब्रलिन। जिब्रलिन के भयो भने जब फ्रुटको दानाहरू लागिसक्यो भइसक्यो भने चाहिँ अब फ्रुटलाई सेट गर्छ यसले चाहिँ, अनि साइजहरू बढाउनु जस्तो सेल डिभिजनहरू हुने त्यस्तोमा चाहिँ हेल्प गरेर यसले साइजहरू बढाउँछ। अनि त्यसपछि अर्को भनेको साइटोकाइनिन आयो। साइटोकाइनिनको के काम भन्दाखेरि अब यसले पनि अलमोस्ट सेल डिभिजनकै काम गर्छ। अनि हजुरको फ्रुटको साइज र सेप चाहिँ यसले निर्धारण गर्छ, कस्तो खाले हुन्छ के हुन्छ। अनि सिडलाई पनि यसले ठुलो बनाउनुमा हेल्प गर्छ। त्यसपछि आयो एबिए, यो भनेको एबिस्कस एसिड हो। यसले चाहिँ जुन भित्र गुलियोपन आउँछ हाम्रो अङ्गुरको लागि, म्यालिक एसिडहरूलाई चाहिँ कन्भर्ट गरेर गुलियो बनाउनुमा चाहिँ काम गर्छ। अनि म्याचुरेसन भन्नाले जुन अङ्गुर पाक्नलाई जुन म्याचुरेसन स्टेज हुन्छ त्यसको त्यहाँसम्म लिएर जान चाहिँ यसले काम गर्छ। पकाउने लास्ट स्टेजसम्म यसले लिएर जान्छ भनौँ न। त्यसपछि आयो इथाइलिन। इथाइलिन भनेको चाहिँ हजुरको एउटा ग्यास टाइपको हो, त्यो चाहिँ हर्मोनै अब भनौँ यसमा। त्यसले पनि के गर्छ भन्दाखेरि हजुरको जब फल पुरा परिपक्व हुन्छ त्यसपछि त्यसलाई पकाउने काम गर्छ। लास्टमा चाहिँ इथाइलिनले काम गर्यो भनेर बुझ्न मिल्यो। यो कुराहरू चाहिँ उसको लागि भयो। ओभरअल पोषक तत्त्व बाहेक अरू के के भित्र अरू काम गर्छन् भनेर यो चाहिँ हर्मोन्सको कुराहरू आज भयो। यसै गरी अरू भिडियोहरू जस्तो अब कुन कुन स्टेजमा के हुन्छ भनेर हरेक स्टेजमा मैले राखिरहेको छु। यस्तो भिडियोहरूको लागि चाहिँ